नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। मदन भण्डारी राजमार्ग नजिकै हेर्नुहोस्, अगाडिको मदन भण्डारी राजमार्गबाट 100 मिटर पश्चिमतर्फ भएको यो पूर्व मोडा भएको, पूर्व र दक्षिण मोडा भएको एउटा घडेरी र 5वटा पूर्व मोडा भएको घडेरी जुन बिक्रीमा आएको छ। टोटल 6वटा घडेरी छ। धरान बजारको नजिकै, झन्डा चोकको पनि नजिकै, मेहरमान चोकको नजिकै, एकदमै राम्रो ठाउँमा भएको घडेरीहरू एकदमै सस्तो सस्तोमा आएको छ। 1.5 लाख रुपियाँ धुरमा धरान बजारको नजिकै ठुलो पिच बाटोमा टच भएको प्लोटिङमा भएको जग्गाहरू एकदमै सस्तोमा आएको छ। जग्गा धनलाई पैसा एकदमै समस्या भएर 1.5 लाख रुपियाँ धुरमा यो घडेरी 3 कट्ठाको प्लोटिङ छ। तपाईँले 3 कट्ठा एकमुष्ट पनि लिन सक्नुहुन्छ अथवा 7.75 धुर, 10.75 धुरको टुक्राहरू पनि तपाईँले यहाँ छानेर लिन सक्नुहुन्छ। 20 फिटको बाटो छ। हेर्नुहोस्, म तपाईँलाई एउटा घडेरी देखाइदिन्छु। यो अगाडिको घडेरी चाहिँ 41 फिट मुख र 50 फिट लम्बाइ भएको 10.75 धुर जग्गा चाहिँ यति राम्रो जग्गा छ र अरू घडेरीहरू 7.75 धुरको टुक्रा छ। तपाईँले सानो राम्रो चिटिक्कको घडेरी खोजिरहेको छ, धरान बजारको नजिकै थोरै बजेर भने तपाईँले यताबाट घडेरी लिन सक्नुहुन्छ। 30 फिट मुख र 48 फिट लम्बाइ भएको 7.75 धुरको 5वटा टुक्रा छन् पूर्व मोडा भएको। हेर्नुहोस्, 20 फिटको बाटो, नम्बरी जग्गा, बाटोले नकाट्ने, मदन भण्डारी राजमार्ग पनि नजिकै, धरान बजारको पनि नजिकै, झन्डा चोकको पनि नजिकै, चतरा राजमार्ग पनि नजिकै। हेर्नुहोस्, मदन भण्डारी राजमार्ग हो। सबै कुराको सुविधा भएको ठाउँमा स्कुल, कलेज, बजार, चोक सबै थोक नजिकै छ यहाँबाट। हेर्नुहोस्, तपाईँले छानेर लिन सक्नुहुन्छ। अगाडिको कमर्सियल घडेरी 10.75 धुरको पनि लिन सक्नुहुन्छ अथवा 7.75 धुरको यहाँ 5वटा घडेरी छ, यो घडेरी पनि छानेर लिन सक्नुहुन्छ अथवा एकमुष्ट 3 कट्ठा जग्गा पनि तपाईँले छानेर लिन सक्नुहुन्छ। हेर्नुहोस्, यति सुन्दर जग्गाहरू छ। तपाईँले राम्रो ठाउँमा, शान्त वातावरण भएको ठाउँमा सस्तोमा जग्गा खोजिराख्नु भएको छ। चतराको पनि नजिकै र रेलवे चोकको पनि नजिकै, धरान बजारको पनि नजिकै भने आफैले आएर हेर्नु होला। म तपाईँलाई झन्डा चोक हेर्नुहोस्, त्यो देखेको झन्डा चोक हो। झन्डा चोकदेखि यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनेछु र धरान रेलवे चोकदेखि यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन पनि दिनेछु। हेर्नुहोस्, यति राम्रो ठाउँ छ, घर बनाएर बस्न सक्नुहुन्छ। तपाईँसँग थोरै बजेट छ भने तपाईँले आफैले आएर यहाँ घरै हेर्न सक्नुहुन्छ। अगाडिको 20 फिटको पिच बाटोमा टच भएको, ठुलो बाटोमा टच भएको घडेरी चाहिँ 2 लाख रुपियाँ धुर छ। तपाईँले 10.75 धुर जग्गा 21.5 लाखमा आउँछ र यो पछाडिपट्टिमा लिनुभयो भने तपाईँलाई 1.5 लाख रुपियाँ धुरमा दिने कुरा गर्नुभएको छ। 7.75 धुर जग्गाको 11,62,000 रुपियाँ हुन्छ, त्यसमा पनि मिलाइदिने कुरा गर्नुभएको छ। र अलिक ओहोरतिरपट्टिको लिनुहुन्छ भने 12 लाखमा आउँछ तपाईँलाई 1,60,000 धुरले र 1,70,000 धुरको पनि छ, तपाईँलाई 13,17,000 पनि आउँछ। तपाईँले छानेर यहाँ घडेरी आफ्नो बजेट अनुसारले लिन सक्छ। मदन भण्डारी राजमार्गको नजिकै र झन्डा चोकको पनि नजिकै, रेलवे चोकको पनि नजिकै, धरान बजारको पनि नजिकै, कालाबजार पनि नजिकै पर्छ। सबै कुराको सुविधा भएको ठाउँमा छ। तपाईँलाई म यसको प्लानिङ नक्सा पनि देखाइदिनेछु। तपाईँलाई जत्रो चाहिन्छ उहाँले किता काट गरेर दिने कुरा गर्नुभएको छ। किता काट भएको छैन, तपाईँले डाइरेक्ट जग्गा दिँदा नै भेट्न सक्नुहुन्छ, कसैलाई कमिसन पनि दिनु पर्दैन। यति सुन्दर ठाउँमा, शान्त वातावरण भएको ठाउँमा 6वटा घडेरी आएको छ, 3 कट्ठा जग्गा। हेर्नुहोस्, अगाडिबाट लिनुभयो भने 41 बाई 50को 10.75 धुर जग्गा छ, 2 लाख रुपियाँ धुरले ठुलो बाटोमा। अरू घडेरीहरू 1,50,000, 1,60,000, 1,70,000, 1,80,000 धुरले तपाईँले 7.75 धुरको टुक्रा छानेर लिन सक्नुहुन्छ। हेर्नुहोस्, यति राम्रो ठाउँमा भएको एकदमै सस्तोमा जग्गा धनलाई पैसाको धेरै समस्या भएर यो जग्गा उहाँले दिने कुरा गर्नुभएको छ। एकदमै सस्तोमा धरान बजारको नजिकै यो ठाउँमा कुनै पनि ठाउँमा यो जग्गा पाउँदैन। 2 लाख रुपियाँ धुरले यहाँ चलेको छ भन्नुभएको छ पछाडिको जग्गाहरू र पिच बाटोमा टच भएको जग्गालाई 2.5 लाख 3 लाख रुपियाँ पर्छ भन्नुभएको छ। म तपाईँलाई अब मदन भण्डारी राजमार्गबाट यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन पनि दिनेछु। नेपालको कुनै पनि ठाउँबाट तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। जग्गा मन पऱ्यो भने डाइरेक्ट जग्गा धरान नै कल गर्नु। यसो धरान रेलवे चोकबाट आइरहेछ बाइकहरू, तपाईँ रेलवे चोकबाट पनि आउन सक्नुहुन्छ। म तपाईँलाई क्लिप देखाइदिनेछु। र यता झन्डा चोक छ, चतरा राजमार्ग। म झन्डा चोक चोकपट्टिबाट देखाइदिन्छु। हेर्नुहोस्, हामी इटहरीको कान्छे चोकबाट उत्तरतर्फ चतरा राजमार्ग उत्तरतर्फ आइरहेका छौँ। कालाबन्जार कटेपछि झन्डा चोक आउँछ। हेर्नुहोस्, धरान चतरा भनेर लेखिरहेको छ। यो बाटो सिधै कोशी पुल हुँदै गाईघाट हुँदै काठमाडौँ जाने हाइवे हो। हेर्नुहोस्, यतापट्टि पश्चिमपट्टि चतरा जान्छ र सिधै बाटो कोशी हुँदै विमान हुँदै काठमाडौँ जाने हाइवे हो। यता अटोहरू धरानतर्फ आइरहेछ, मदन भण्डारी राजमार्ग धरानतर्फ आइरहेछ। हेर्नुहोस्, यता चतरा छ, तपाईँ चतरातर्फ आउन सक्नुहुन्छ। काठमाडौँबाट पनि कोशी भएर कोशी पुल कटेपछि झन्डा चोक आउँछ। हेर्नुहोस्, तपाईँ नेपालको कुनै पनि ठाउँबाट झन्डा चोक भनेर आउनुभयो भने बरा क्षेत्र झन्डा चोक भनेर आउनु, झन्डा चोकबाट पूर्वतर्फ धरानतर्फ यो मदन भण्डारी राजमार्ग धरानतर्फ लगभग 100 मिटर आउनुभयो भने मेहरमान सिंह चोक आउँछ यहाँ। हेर्नुहोस्, यो मेहरमान सिंहबाट अझै 100 मिटर अगाडि कटेपछि अर्को चोक छ, यहाँनिर बरपिपल भएको चोक छ। हेर्नुहोस्, यहाँबाट पनि देखिहाल्छ जग्गा। हेर्नुहोस्, यो देखिएको जग्गा हो। यो सिधै बाटो नभएर हामी थोरै घुमेर आउनुपर्ने हुन्छ। यो बाटो अहिले बन्दैछ। हेर्नुहोस्, यहाँबाट त्यहाँ बरपिपलको बोर्ड छ यहाँनिर, सिधै बाटो धरान जान्छ। म तपाईँलाई धरान रेलवे चोकबाट पनि आउँदैछ भने म त्यता पनि देखाइदिनेछु। हेर्नुहोस्, यहाँबाट हामी थोरै पश्चिमतर्फ जानुपर्ने हुन्छ।
यो रेलवे चोक हो। नेपालको कुनै पनि ठाउँबाट तपाईँ धरान रेलवे चोक भनेर आउनुभयो, रेलवे चोकबाट यो चतरा जाने राजमार्ग, चतरा जाने बाटो सिधै पश्चिमतर्फ, रेलवे चोकबाट पश्चिमतर्फ आउनु, झन्डा चोक नपुगिकन, मेहरमान सिंह नपुगिकन पल्लो चोकबाट पश्चिमतर्फ 100 मिटर तपाईँ आउनुभयो भने तपाईँले जग्गा देखिहाल्छ, कसैलाई सोधिराख्नै पर्दैन। यो भिडियो हेर्नु तपाईँले आफैलाई आएर जग्गा हेर्न सक्नुहुन्छ। कन्फ्युजन भयो भने डाइरेक्ट जग्गा धनीलाई कल गर्नु, स्क्रिनमा फोन नम्बर दिएको छु। हेर्नुहोस्, यो देखेको जग्गा हो, 3 कट्ठा जग्गा छ। डिटेल्सहरू भनिदिइसकेको छु र बाटो पनि देखाइदिएको छु। यो जग्गा सुनसरी बरा क्षेत्र 1 झन्डा चोक र मेहरमान सिंह चोकको नजिकै छ। 20 फिटको बाटो छ, 5वटा पूर्व मोडा भएको घडेरी छ, एउटा पूर्व र दक्षिण मोडा भएको घडेरी छ। 30 देखि 41 फिट मुख भएको 7.75 धुरदेखि 10.75 धुरको टुक्रा छ। 1,50,000 धुरदेखि 2 लाख रुपियाँ धुरको छ, त्यसमा पनि मिलाइदिने कुरा गर्नुभएको छ। एकमुष्ट 3 कट्ठा जग्गा लिनलाई 1.5 लाख रुपियाँ धुरमा दिने कुरा गर्नु छ, त्यसमा पनि मिलाएर दिने कुरा गर्नु छ। स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु। जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालय गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसो लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.